नमस्ते, म प्रगति गुरुङ। लगभग यो फागुन 21 गतेको चुनावको प्रचार प्रसारको, संसदीय चुनावको प्रचार प्रसारको आज अन्तिम दिन। भोलिबाट निर्वाचन आयोगद्वारा भोलिबाट कतै कहीँ पनि कसैले पनि हैन, सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सकेसम्म कसैले कसैलाई पनि चुनावको प्रचार प्रसार गर्नको लागि रोक लगाएको छ। भोलिदेखि सबैजना संयमित हुनुहोला सकेसम्म। अब जति जे भयो भइहाल्यो हैन, तपाईहरुको मनमा को पार्टीलाई भोट दिने भन्ने पक्का पनि तपाईहरु क्लियर हुनुहुन्छ हैन। तपाईहरुले अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रास्वपा हैन, विभिन्न अरू पार्टीहरूले, अरू पार्टीका जनताहरूले, कार्यकर्ताहरूले, नेताहरूले आफ्नो तर्फबाट माग्ने भोटहरू मागिसक्नुभयो र जनताले कसलाई दिने भन्ने कुरा लगभग लगभग सबैले ठानिसक्नु भएको छ कि अब हामीले यसलाई भोट दिनेछौँ। सकेसम्म राम्रा मान्छे, युवा मान्छे राजनीतिमा आओस् हैन, संसदमा आओस् भन्ने हामी चाहन्छौँ, म चाहन्छु। सबैले एक अर्कालाई है, विशेष गरी एक अर्कालाई दोष दिने काम बाहेक अरू काम गर्दैनन् यो चुनावको बेलामा हैन। भोलि बिहान संसदमा गएपछि उनीहरू मिलेर बस्छन् र तपाईँ हामी जनता पनि त एक ठाउँमा मिलेर हैन, आफ्नो समाजभित्र परिवार भएर, समाजमा सामाजिक व्यक्तित्व भएर, छिमेकी भएर बस्नुपर्ने हुन्छ। कृपया चुनावको बेलामा झैझगडा गर्ने, आपसमा दङ्गा फसाद गर्ने, त यो म यो भन्ने काम नगर्नुहोला। फागुन 21 सम्म मात्र यो हो। फागुनको 22 गतेपछिबाट हाम्रो सबै कुराहरू सकिनेछ। चुनावको मतपत्रमा चुनावी गणनाहरू सुरु हुनेछ। त्यसपछि हाम्रो समय भनेको हामीले एक अर्कालाई दोष थुपार्नै पाउँदैनौँ र थुपार्ने पनि छैनौँ। यो एकदम चलिआएको चलन हो। सकेसम्म हामी एउटै गाउँभित्र भएका मान्छेहरू नछुटिनुहोस्, नटुटिनुहोस्। कुनै पनि व्यक्तिले कसैलाई पनि चुनावमा भोट दिनु उहाँको हैन व्यक्तिगत अधिकारको कुरा हो। कसैले कसैलाई दबावमा नपार्नुहोस्, कसैले कसैलाई प्रलोभनमा नपार्नुहोस्। को राम्रो को नराम्रो, पुरानो पार्टी राम्रो नराम्रो, नयाँ पार्टी आउनेवाला पार्टी राम्रो नराम्रो भन्ने कुरा व्यक्तिगत रूपमा तपाईले आफैले मूल्याङ्कन गर्नुहोला। अरू आएर भनिदियो भन्दैमा, सामाजिक सञ्जालमा यो त्यो भन्ने भ्रामात्मक कुराहरू आयो भन्दैमा कृपया तपाईहरू कोही पनि नझुक्किनु होला। भ्रम हो सबै। सबैजनाले एक अर्कालाई गर्ने दोष हो, दोषारोपण हो। विशेष गरेर हाम्रो नेपाली प्रवृत्तिलाई लागेको ऋण, व्यक्तिगत ऋण भार हटाउन जसले, जुन चाहिँ व्यक्तिले, जुन चाहिँ नेताले सक्छ गर्छ। विकास भन्दा पनि विकास त हुँदै जान्छ, हुँदै जाने चिज हो, समय सापेक्ष। विश्वमा कहीँ पनि कतै पनि तपाईहरुले देखेको हिजोको 10 वर्ष अगाडि र आजको 10 वर्षपछि नै विकास भएको हो। यसमा अन्यथा लिनुपर्ने आवश्यकता छैन। पुरानो व्यक्तिहरूले गर्दै विकास भएको र नयाँले गर्दै, नयाँवालेले मात्रै विकास गर्छ भन्ने कुरा नि भ्रम हो। मात्रै के बुझ्नु तपाईहरुले व्यक्तिगत रूपमा छातीमा हात राख्नुहोस् हैन, सबैजनाले छातीमा हात राख्नुहोस्। यथार्थ रूपमा साँच्चीकै जनताको निम्ति कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि वर्ण, कुनै पनि वर्गको हैन नेतृत्व नगरिकन जसले साँच्चीकै देश, हाम्रो धर्म, जातीय विभेद, वर्ण, लैङ्गिक असमानताहरूका कुराहरू लिएर कसैले पनि आवाज उठाउँछ भने त्यो व्यक्तिले भन्दा बेसी जातीय विभेद, धार्मिक विभेद हैन, वर्गीय विभेद र लैङ्गिक विभेद अरूले कसैले गर्न सक्दैन। जो मान्छेले, जसले अहिले यो भनेको एउटा संसदीय चुनाव हो, यसमा एकदम सही राम्रो नीति निर्माणहरू बनाउनु पर्ने हुन्छ। जसले राम्रो नीति निर्माण गराउँछ, जसले देशमा भएका वस्तुहरू प्रयोगेबल हैन, प्रयोग गर्न योग्य, पुनर्प्रयोग योग्य चिजहरू जस्तो वन्यजन्तुहरू अनि वन जङ्गलहरू हैन, प्राकृतिक स्रोत साधन संसाधनहरू, अब मानव संसाधन त भइ नै हाल्यो हैन। अनि अहिलेको विकासको हिसाबले विकास आधुनिकीकरण गरेर 2 किलो चामल फल्ने ठाउँमा 10 किलो चामल फलाउने एउटा नयाँ नयाँ योजनाहरू ल्याएर हैन, नेपाललाई कृषियोग्य देश भनेर नामले मात्रै होइन, व्यवहारमा ल्याउने नीति निर्माण हैन, कृषिमा राम्रो नीति जसले गर्दा कृषकहरूलाई सही सहुलियत होस्, अनि हरेक चिजको सदुपयोग होस्, नेपालभित्र भएका चिजहरूको नेपालमै सदुपयोग होस् र सकेसम्म बाहिरबाट ल्याउन, नेपालमा नभएका चिजहरू त ल्याउन पनि परिहाल्यो अभियसली हैन। जुन चिजहरू नेपालमा छैन त्यो चिजहरूलाई ल्याउने, जुन चिजहरू नेपालमा छ त्यो चिजहरूलाई नेपालमै उत्पादन गरेर प्रयोग गर्न सकिने व्यवस्था जुन पार्टीले, जुन व्यक्तिले, जुन संस्थाले ल्याउँछ त्यो पार्टीलाई मात्रै भोट दिनुहोस् भन्न चाहन्छु। पुरानो पार्टी हो, यस्तो गर्यो उस्तो गर्यो भन्दैमा उनीहरूकै पछि नलाग्नुहोस् र नयाँ पार्टी हो यसले उस्तो गर्छ उस्तो राम्रो गर्ला यो नराम्रो गर्ला भन्ने पक्षमा होइन। अहिलेको एउटा भ्रम के छ, विशेष गरेर बालेन लक्षित छ, सबैजना बालेनै लक्षित हुनुहुन्छ। एउटा कलाकार आएर युक्रेन जस्तो देश बनाउँछ भन्ने उहाँहरूको सबैजनाको भ्रम छ। बालेन आउँदैमा युक्रेन बन्ने होइन र पुरानो पार्टी आउँदैमा देश बनिरहेको पनि होइन है। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले जुनसुकै पार्टी, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रासोपा, जोसुकै पार्टीलाई तपाईँले भोट हाल्नुहोस्, तपाईँको आस्थाको कुरा हो। तर देश बन्ने व्यक्तिलाई भोट हाल्नुहोस्, छान्नुहोस्, चुन्नुहोस्। यो अधिकार अब तपाईँहरूलाई फर्की फर्की आउँदैन। लगभग लगभग अब तपाईँहरूको दिन, अब तपाईँहरूको परीक्षा घडी आइसकेको छ। नझुकिनुहोस्, नझुकिनुहोस्। ती हत्याराहरू, लुटेराहरू, भ्रष्टहरूलाई हामीले फाल्नै पर्छ है। मेरो भोट कसलाई भनेर म भन्दिनँ, किनकि मेरो एउटा विचार छ, मैले भोट दिन्छु कसैलाई। यदि मैले यसलाई भोट दिन्छु भन्यो भने मैले त्यसको प्रचार गरेको हुनसक्छ होइन, त्यो प्रचार म पनि गर्दिनँ, किनकि एउटा म स्वतन्त्र व्यक्ति हो, एकदम पूर्ण रूपमा स्वतन्त्र व्यक्ति हो। मैले स्वतन्त्र भोट दिने अधिकार ममा छ होइन। हिजोको भिडियोहरूमा के के भयो होला आफ्नो ठाउँमा छ, तर म आज कसलाई भोट दिन्छु भन्ने कुरा मलाई मात्र थाहा छ। म मेरो अब आफूलाई मनपर्ने एउटा पार्टीलाई भोट दिन्छु होइन। तपाईँहरूले पनि त्यसलाई दिनुहोस् जसले तपाईँहरूलाई राम्रो लाग्छ। म यो भन्दिनँ तपाईँहरूले यसलाई दिनुहोस् त्यसलाई दिनुहोस्, म भन्दिनँ। तर हाम्रो देश बन्नुपर्छ, बन्छ। र एउटा कुरा म के नोट गर्न चाहन्छु भने हाम्रो देश वैदेशिक हस्तक्षेपमा पनि छैन, यो भ्रम हो। सबैजनाले के गरिरहेछन्, विदेशी एजेन्ट, यो त्यो त्यो राजनीतिक खेल हो यो है। विदेशी हस्तक्षेप केही पनि छैन, आन्तरिक हस्तक्षेप छ। 2007 सालदेखि 47 सालको आन्दोलन, 2007 सालको आन्दोलन, 62 63 आन्दोलन र माओवादीको जनयुद्ध कुनै पनि बाह्य व्यक्तिसँग भएको आन्दोलन थिएन। 2007 साल 47 सालको आन्दोलन, बहुदलीय व्यवस्थाको लागि आन्दोलन होइन, विरुद्ध पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्थाको आन्दोलन र 62 63 52 सालदेखिको माओवादी जनयुद्ध, 62 सालको एउटा विशाल आन्दोलन कसैको लागि पनि भएको थिएन। यो कुनै पनि देशसँग भएको होइन। हाम्रो देशभित्र क्यान्सर रोग छ। हाम्रो देशभित्र सबैजना आफ्नो स्वार्थको निम्ति, सबै पार्टी आफ्नो स्वार्थको निम्ति लागेको छ, सबै पनि व्यक्तिहरू संस्थाहरू आफ्नो स्वार्थको निम्ति लागेको छ। विदेशी सहयोग ऊ आफै लिन्छ र अर्कालाई विदेशी दास भन्छ, नोकर भन्छ र हामी जनतालाई झुकाउने काम गरेको छ। हिजोसम्म हामीसँग रेडियो, सामान्यतया रेडियो थियो, टिभी थियो हेर्नुको लागि, त्योभन्दा हामीसँग केही पनि थिएन। आज के छ हामीसँग एकदम विश्व यहीँ बसेर हामीले विश्वको हरेक ज्ञानहरू होइन, विश्वलाई हामीले यहाँ नजिकैबाट हेर्न सक्छौँ, गएर यसरी हेर्न सक्छौँ कि फेस टु फेस हामीले हामी त यो ठाउँमा छौँ जसरी फिलिङ पनि लिन सकिन्छ होइन। त्यहाँको न्युजहरू हरेक कुराहरू हामीसँग छ। तपाईँहरू प्रविधिको सही प्रयोग गर्नुहोस्, हेर्नुहोस् कसले हिजो के भनेको थियो, साँच्चीको त्यो भएको भएको छ कि छैन, पुरानो पार्टीहरूले गरेको प्रतिबद्धताहरू आजसम्म पुरा भएको छ कि छैन, नयाँ पार्टीले गरेको प्रतिबद्धताहरू पुरा हुनेवाला छ कि छैन, मूल्याङ्कन गर्नुहोस् है। फागुन 21 भनेको योचोटि सही मान्छेलाई, सही पार्टीलाई यदि तपाईँहरूले मत दिनु भएन भने युक्रेन त देश हुँदै हुँदैन कुनै पनि हालतमा। कुनै पनि अमेरिका आएर, अमेरिकन आएर नेपाललाई अतिक्रमण त गर्दै गर्दैन, यो भ्रम हो है। किन? त्यही भएर अब नेपाल भनेको एउटा लगभग लगभग अप्रत्यक्ष रूपमा भारतले उपनिवेश बनाएको देश हो है, तपाईँहरूलाई थाहा छ। तपाईँहरूले यदि कोहीले चाहनुभयो भने पनि हामी यो सञ्जालबाट मुक्त हुन सक्दैनौँ। यसलाई चाहिँ हामीले सही व्यक्तिलाई छानेर यदि राम्रो नीति निर्माण है, अब विकासको लागि होइन कि यो खासमा नीति निर्माण सही गरिदियो भने जनताले आफूले कमाएर बिहान बेलुका एक छाक टारेर बचेको चिजहरूलाई सही सदुपयोग आन्तरिक रूपमा हामीले भित्र आफैले कमाएको चाहिँ आफैले गऱ्यौँ भने आफ्नो देशैभित्र उत्पादन गरेर देशभित्रको लागि पुग्यो भने पनि हामी ऋणी कसैको बन्नु पर्दैन। हामीलाई हिजोको कच्ची बाटोले पनि पुगिरहेको थियो। पिच बनाएर हामी ऋण, खरबौँ ऋण, 22 खर्ब 23 खर्ब ऋणमा बस्नु छैन। हामीलाई पिच बाटो चाहिएको होइन, हामीलाई नर्मल्ली झलुङ्गे पुलमै चढाउँला, हिजोको तुइनमै चढाउँला, तर भ्रष्ट गरेर ल्याएका यिनीहरूले हामीले यो विकास गर्यो त्यो विकास गर्यो भनेर विकासको नाममा गरेको भ्रष्टाचार, नीतिगत भ्रष्टाचारको विरोध गर्नैपर्छ है। चोरहरू, भ्रष्ट, लुटेरा, हत्याराहरूलाई हामीले बाइकट गर्नैपर्छ। भोट तपाईँहरूको अधिकार हो। राम्रो मान्छेलाई छान्नुहोस्, दुविधा विभिन्न कुराहरूमा नफस्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते, जय नेपाल।